भनिन्छ नि, समयले हर समयलाई बदल्छ, बस समयलाई अलिकति समय मात्र चाहिन्छ। नमस्कार अनि स्वागत छ यहाँहरू सम्पूर्णलाई ज्ञानकुण्डको अर्को नयाँ कथा श्रृङ्खलामा। सदा झैँ आजको यो कथा पनि अत्यन्तै रोचक अनि ज्ञानवर्धक रहेको छ। त्यसैले यो कथालाई ध्यानपूर्वक पुरै सुन्नुहोला। अब ढिला नगरी आजको यो कथातर्फ हामी लागिहालौँ है त। आजको यो कथा यसरी सुरु हुन्छ। एक समयको कुरा हो, एउटा गरिब मानिस थियो। उसको नाम थियो सोपी। उसँग घर थिएन, जागिर थिएन, पैसा थिएन। सहरको एउटा भित्ताको छेउमा रहेको पुरानो बेन्च नै उसको बस्ने ठाउँ थियो। ऊ सधैँजसो त्यही बेन्चमा सुत्थ्यो। उस्तै पुराना लुगा, न त ओढ्ने सिरक न त कम्मल नै, केवल पुराना पत्रिकाहरू, जसले न त उसको न्यानो ढाक्थ्यो न त उसलाई चिसोबाट नै बचाउँथ्यो। त्यो बेलाको कुरा हो जब मौसम दिन प्रतिदिन चिसिँदै गइरहेको थियो। दिनमा हावा सुसाइरहन्थ्यो, आकाशमा चराहरू ठुलो स्वरमा कराउँदै टाढा टाढा जाँदै हुन्थे। मानिसहरूले बिस्तारै बाक्ला लुगाहरू लगाउन थालिसकेका थिए। छेउछाउ सुनसान हुँदै गएको थियो र अब यस्तो समय आइपुगेको थियो जहाँ सोपी जस्ता बेघर मानिसहरू पार्कको बेन्चमा चुपचाप बसेर रात काट्न सक्दैनथे। त्यही बेला एउटा पहेँलो सुक्खा पात हावामा उड्दै आयो र त्यही गरिब सोपीको काखमा खस्यो। त्यो देखेर सोपीले गहिरो सास फेर्यो। ऊ बुझ्थ्यो, अब जाडो मौसम सुरु हुँदैछ, अब केही न केही गर्नै पर्ने बेला आएको छ। उसले मनमा नै भन्यो, यसपालि केही व्यवस्था नगरे यो चिसोले मलाई यहीँ मार्नेछ। तर सोपीको कुनै ठूलो सपना थिएन। उसले न त घुम्न जान खोजेको थियो, न त महँगो होटल वा सजिलो बास नै खोजेको थियो। ऊ चाहन्थ्यो 3 महिना न्यानो ओछ्यान, त्यो जाडो महिनाभरि पेटभरि खाना र डर बिना बाँच्ने ठाउँ। अनि उसले सम्झ्यो, हरेक साल जाडो सुरु हुँदा म जेल जान्थेँ। त्यहाँ खाना पनि मिल्थ्यो, ओछ्यान पनि, चिसोबाट बाँच्न सकिन्थ्यो र 3 महिना त आरामसँग बित्थ्यो। सहरका धनी मानिसहरू जाडो लागेपछि घाम लाग्ने ठाउँहरू घुम्न जान्थे, विदेश, समुद्र किनार या महँगो कुनै रिसोर्ट। तर सोपी जस्ता गरिबहरूका लागि जेल नै तातो ओछ्यान र खाना पाइने एकमात्र उपाय थियो। हिजो राति ऊ बेन्चमा बसेर 3वटा पुराना पत्रिका ओढेको थियो, एउटा छातीमा, एउटा खुट्टामा र एउटा गोडामा। तर त्यो जाडो कठ्याङ्ग्रिएको चिसोलाई ती पत्रिकाले केही न्यानो पार्न सकेनन्। ज्यान उसको थरथर काँपिरहेको थियो। त्यसैले उसको त्यो जेल जाने विचार अब उसको लागि केवल ठट्टा रमाइलो होइन, जरुरी लाग्न थालिसकेको थियो। सहरमा केही संस्थाहरू थिए जहाँ गएर ऊ खाना र ओछ्यान पाउन सक्थ्यो, तर ती ठाउँहरू दानदाताले चलाउने गर्थे। तर सोपीलाई दानमा केही कुरा लिन मन पर्दैनथ्यो। उसको विचारमा कानुनले दिने सजाय दानभन्दा धेरै इज्जतिलो हुन्छ। त्यो जेलमा नियम त कडा थिए, तर कसैले उसँग प्रश्न गर्दैनथ्यो। न त उसलाई कसैले नुहाउन भन्थे, न त उसको आत्मसम्मानलाई कसैले हानि पुर्याउँथे। तर दान दिने ठाउँमा ओछ्यानको साटो उसलाई नुहाउन भन्थे। रोटी खानको लागि उसलाई कतिपय व्यक्तिगत प्रश्नहरू सोध्ने गर्थे। त्यसैले सोपीले ठान्यो, अब जेल जानु नै ठिक हुन्छ। कानुन कठोर छ, तर इमान्दार छ। त्यसैले अब उसले सोच्न थाल्यो, म कसरी जेल जान सक्छु? सोपीले आफ्नो जीवनमा धेरै कुरा चाहन्थ्यो भन्ने होइन। उसलाई त जाडो कटाउन सुरक्षित ओछ्यान, पेटभरि खाना र केही साथीहरूको साथ चाहिएको मात्र थियो। अनि त्यो कुराको एउटा सजिलो उपाय उसलाई थाहा थियो, त्यही जेल। अब उसलाई जेल पस्ने एउटा उपाय फुर्यो। एउटा राम्रोसँग सजिएको महँगो रेस्टुरेन्टमा पस्ने र आँखा झिम्क्याउँदै महँगो खाना अर्डर गर्ने, अनि पेटभरि खाइसकेपछि चुपचाप भन्ने, मसँग त पैसा छैन। त्यसपछि पुलिस आउनेछ अनि अदालतले उसलाई केही महिना जेल पठाइदिनेछ, जहाँ त्यो 3 महिनाको जाडोयाम बित्नेवाला थियो। त्यही योजना बोकेर ऊ सधैँ बस्ने त्यो भित्ता छेउको बेन्चीबाट उठ्यो। नजिकैको चोक पार गरेर सहरको व्यस्त सडकतिर लाग्यो, जहाँ गाडी, बत्ती र भिडले राजधानीको रूप लिएको थियो। ऊ एउटा झलमल्ल रेस्टुरेन्टको अगाडि रोकियो, जहाँ भित्र धनी मानिसहरू बसेका देखिन्थे।
रेशमका लुगा लगाएका र हाँसी हाँसी खानेकुरा अर्डर गरिरहेका। उसले ऐनामा आफूलाई हेऱ्यो। कोट सफा छ, दारी खौरिएको छ र गलामा त्यो कालो टाई पनि अझै छ, जुन उसलाई एकचोटि एउटी धर्मप्रचारक महिलाले दिएकी थिइन्। ऊ आफूप्रति ढुक्क थियो। यदि ऊ टेबलसम्म पुग्न सके कसैले उसलाई शङ्का गर्ने छैन। उसको दिमागले सपना देखायो, पहिला मासु मगाउँछु, त्यसपछि वाइन, अनि केही मिठो चिज, अन्तमा एक कप तातो कफी र एउटा मिठो चुरोट। त्यति धेरै खर्च पनि हुन्न, रेस्टुरेन्ट रिसाउने अवस्था पनि आउँदैन, तर ऊ तृप्त हुनेछ। तर भाग्य उसको पक्षमा थिएन। भर्खर ढोका खोलेर भित्र के छिर्दै थियो, त्यहाँको हेड वेटरले उसको फाटेको पाइन्ट र पुराना जुत्ता देख्यो। दुईवटा बलिया वेटर आए। ऊ के भित्र पसेको मात्र थियो, लछार पछार गर्दै उसलाई सडकमै फालिदिए। सोपीको त्यो सपना त्यहीँ टुट्यो। उसले आकाशतर्फ टुलु टुलु हेर्दै बस्यो। त्यसपछि ऊ फेरि बाटोतिर एक्लै हिँड्न थाल्यो। त्यो योजना त अब सकिएको थियो, तर अर्को जाडोयाम बिताउने उपाय उसले सोच्नै पर्ने थियो। एउटा कुनामा सस्तो सामान बेच्ने एउटा चम्किलो पसल देखियो। भित्र बत्ती बलिरहेको, सोकेसमा राम्रा चिजहरू सजाइएका। सोपीले सडकको छेउमा परेको एउटा ढुङ्गा उठायो र सोझै त्यहाँको त्यो दोकानको झ्यालमा ताकेर हान्यो। त्यहाँको सिसा फुटेर चर्को आवाज आयो। मानिसहरू हेर्न दौडिए। पुलिस पनि आइपुग्यो। सोपी त्यहीँ उभिरहेको थियो। अब त उसलाई पक्कै पनि पुलिसले जेल लैजान्छ भनेर। उसका हातहरू खल्तीमा थिए। शान्त अनुहारमा हल्का मुस्कान थियो उसको। कसले फुटायो झ्याल? पुलिसले सोध्यो। सोपीले तुरुन्तै पुलिसलाई भन्यो, तपाईँलाई लाग्दैन म नै हुन सक्छु भनेर? सोपीले यस्तो हल्का हाँस्दै भनेको थियो। तर त्यो पुलिसको नजरमा सोपी दोषी देखिएन। पुलिसको अनुभवले भनेको थियो, झ्याल फुटाउने मान्छे त्यहाँ उभिएर पुलिससँग कुरा गरिरहेका हुँदैनन्। उनीहरू त डरले भागिसकेका हुन्छन्। र त्यही बेला पुलिसको नजर अगाडिको गल्लीमा दौडिरहेको एउटा अर्कै मान्छेमा पर्यो। हो, त्यही हो झ्याल फोड्ने भन्दै पुलिस लट्ठी समातेर त्यही मानिसतर्फ दौडियो, त्यस अपरिचितको पछि। सोपी भने चुपचाप त्यहीँ उभिरह्यो, हृदयभित्र झनै निराशा बोकेर। अब त उसको जेल जाने बाटो पनि टाढा टाढा लाग्न थालिसकेको थियो उसलाई। फेरि ऊ टोलाउँदै बाटोतिर लाग्यो। उसले अब प्रयासहरू गर्न थाल्यो। दुई पटक उसको प्रयास असफल भइसकेको छ। अब के गर्ने? ऊ फसादमा पर्यो। सामुन्नेपट्टि एउटा सानो रेस्टुरेन्ट देखियो। बाहिर खासै झिलिमिली थिएन, तर भित्र ठुला भोकहरू र साना आम्दानीवालाहरूको भिड हुन्थ्यो। भाँडा त मोटा थिए, तर सुप भने पानी जस्तै पातलो। त्यहीँ छिर्छ सोपी। योचोटि उसलाई कसैले रोक्दैन, न त कसैले उसको जुत्ता हेर्छ, न त कसैले उसको फाटेको पाइन्ट नै हेर्छ। ऊ सिधा गएर टेबलमा बस्छ। उसले त्यहाँ महँगा पर्ने खानेकुरा मगाउँछ। एकपछि अर्को खाँदै जान्छ। रमाइलो गरी पेट भरिन्छ उसको। अनि अन्त्यमा त्यहाँको वेटरलाई उसले हँसिलो मुखले भन्छ, अब पुलिस बोलाऊ है, चाँडो गर, मैले यहाँ पैसा तिर्दिनँ, पुलिस छिटो बोलाऊ, म धेरै बेर कुर्न पनि सक्दिनँ। वेटरले सोपीको कुरा रमाइलो गरी सुनेको थियो, तर वेटरको आँखा अर्कै उपाय सोचिरहेको थियो। वेटरले भन्यो, पुलिस? तेरो लागि त पुलिस होइन। उसले यस्तो भनेर सोपीलाई गालामा एक झापड हान्यो। अनि अकस्मात अर्को वेटर पनि आयो। दुईवटा वेटर मिलेर सोपीमाथि जाइलागे। कुनैले काँच समात्यो, कसैले घुँडामा ठेलो हान्यो अनि सोपीलाई समातेर लतार्दै फुटपाथमा लगेर बजारिदिए। सोपीको आँखा एकपटक चम्कियो। त्यसपछि उसलाई एकदमै लाज लाग्यो। उसले आफ्नो कपडामा लगाएका धुलोहरू टकटक्याउन थाल्यो। अब सोपीको गिरफ्तारी दिने सपना सपनामै सीमित हुन थालिसकेको थियो र जेल जाने उसको योजना पर पर गइसकेको थियो। त्यही बखतमा सोपीको छेउैबाट एकजना पुलिस हिँडेर गयो। त्यही नजिकैको मेडिकल पसल बाहिर सोपी उभिएको थियो। सोपीले एक टकले पुलिसलाई हेऱ्यो, तर पुलिसले उसलाई देखे झैँ गरेन, बरु हाँसेर बाटो लाग्यो। सोपीले लामो सास फेर्यो र फेरि 10 पाइला हिँड्यो। त्यसपछि उसमा फेरि अझै एकपटक पक्रिन तयार हुने आँट पलायो। अब चाहिँ उसले सोच्यो, अबको प्रयास पवित्र योजना बनाउने हो। स्वयंलाई ढाडस दियो उसले।
त्यही बखतमा केही परको पसलमा सोपीले एउटा महिलालाई देख्यो। ती महिलाले त्यो पसलको सामानहरू हेर्दै थिइन्, निहाल्दै थिइन्। अनि त्यही पसलको छेउमा बाहिरपट्टि एकजना पुलिस पनि उभिएको थियो। सोपीले मनमा नै आफ्नो योजना तयार गर्यो। अब म त्यहाँ गएर ती युवतीलाई जिस्काउँछु जसले पुलिसको ध्यान खिच्छ अनि पुलिसले मलाई पक्रेर लैजानेछ। तर ती युवती यस्तो थिइन् जसले शालीन पोसाक लगाउँथिन् र त्यो पुलिस पनि कानुनको किताब पढेर होइन, अनुभवले चल्ने खालको देखिन्थ्यो। यी दुई पात्रहरूले सोपीको झनै हिम्मत बढाइदिए। अब त एकछिनमै मेरो हातमा हत्कडी लाग्नेछ, सोपीले सोच्यो। त्यही हत्कडी उसलाई जाडोबाट जोगाउनेछ। सोपीले आफूलाई तयार गर्न थाल्यो। त्यो टाई जुन एक महिला धर्म प्रचारकले कहिले नफर्काउने नियतले दिएकी थिइन्, उसले त्यो टाई फेरि मिलाएर लगायो। उसका झुसे र च्यातिएका कपडाहरू बाहिर निकालेर केही मिलायो। टोपी अलिकति सिधा बनायो, एक किसिमको स्टाइल बनाउन खोज्दै। उसको लक्ष्य थियो ती युवती, उनलाई जिस्काउने। त्यसपछि ऊ चुपचाप त्यही पसलतर्फ अगाडि बढ्यो गयो। उसले ती युवतीतर्फ हेर्दै आँखा सन्कायो, एक्कासी खोकी लागे झैँ गर्यो र हल्का हल्का हाँस्दै भद्दा किसिमको व्यङ्ग्य गर्यो। ठ्याक्कै बाटोमा जिस्काउने पुरुष। उसले नक्कली कुरा गर्यो, युवतीसँग अझै नजिकिएका सम्बन्धहरूका कुरा गर्न थाल्यो। तर त्यो अभिनय पुरा हुन नपाउँदै उसको नजर पुलिसमा गयो, त्यही बाहिरपट्टि उभिएको पुलिस। पुलिसले गम्भीर भएर एकटकले सोपी र ती महिलालाई हेरिरहेको थियो। त्यही बेला ती युवती केही पाइला पछाडि हिँडिन्, तर फेरि फर्केर त्यही झ्यालतिर हेर्न थालिन्। सोपी ढुक्क भयो, पुलिसले हेरिरहेको छ मलाई, अब त पक्कै पनि लैजान्छ। सोपीले अझै ती महिलालाई भनिरहेको थियो, मायालु, अब तिमी मेरो आँगनमा फुल बन्न आउँछौ कि? यसरी उसले धेरै पटक ती युवतीलाई जिस्कायो। उसले सोचिरहेको थियो, अब ती युवती रिसाउने छिन्, चिच्याउने छिन् र पुलिसलाई देखाउँदै भन्ने छिन्, पकड यो बदमासलाई। त्यति भन्नासाथ उसको हातमा पुलिसले हत्कडी लगाइदिन्थ्यो। उसले त्यो सबै कल्पना गरेको थियो। तर ती युवती सोपीले त्यस्तो भनेपछि एकाएक सोपीतर्फ एकटकले हेरिन् र मुस्कानसहित सोपीको कोट हल्का समाउँदै हाँस्दै भनिन्, पक्का, किन नहुने, भइहाल्छ नि। त्यसपछि सोपीको अनुहार त सोरिन थाल्यो। पुलिस टाढाबाट हेर्दै उसलाई हाँसिरहेको थियो। त्यो पुलिसको नजरमा त सोपीको यो नाटक एउटा प्रेम प्रस्ताव झैँ रमाइलो लागिरहेको रहेछ। अब त ती युवती हाँस्न थालिन् सोपीको हात समातेर। फेरि फिस्स मुस्काइन्, मानौ कुनै सपना देखिरहेकी हुन्। तर सोपी, उसको मुटुमा निराशा छायो। अझै एउटा प्रयास असफल भयो। अब उसले महसुस गर्यो, ऊ स्वतन्त्र छ, तर यो स्वतन्त्रता उसका लागि श्राप जस्तै भइसकेको थियो। जाडो अझै नजिकै नै थियो, तर उसले अझै पनि कुनै ओछ्यान पाएको थिएन। एकछिनपछि ती युवतीलाई चुपचाप झड्काएर सोपी हिँड्यो त्यहाँबाट र हतार हतार दौडेर अर्को गल्लीतिर गयो। अब ऊ पुगेको थियो त्यो सहरको भागमा जहाँ रात छिर्दा बत्तीहरू बलेका हुन्छन्, सजिएका मान्छेहरू रमाइरहेका हुन्छन्, नयाँ प्रेमका सुरुवात, राम्रा कपडा लगाएका महिलाहरू, गाढा कोट लगाएका पुरुषहरू, हास्यकला, सङ्गीत र चिसो हावामा न्यानो नाटक चलिरहेको हुन्थ्यो। तर त्यो संसार सोपी जस्तो व्यक्तिका लागि थिएन। ऊ त एउटा जेल खोजिरहेको थियो जहाँ निदाउन पाइयोस्, बस्न पाइयोस्। उसले खोजेको त्यो जेल एउटा टापुमा थियो। अचानक सोपीको मनमा डर पलाउन थाल्यो। कसैले जादु गरेर मलाई गिरफ्तारीबाट बचाइदिएको त होइन? यो सोचले उसको मनमा अलिकति त्रास पस्न थाल्यो। अब उसको त्यो टापुमा भएको जेल अझै टाढाको अपरिपक्व स्वर्ग जस्तो लाग्न थाल्यो। उसले आफ्नो त्यो पातलो कोट तानेर चिसो हावाबाट आफैलाई बचाउन खोज्यो। त्यही बेला नजिकैको एउटा चुरोट पसलमा एउटा सजिएको मानिस झुलेको बत्ती मुनि चुरोट बाल्दै थियो। उसको रेशमी छाता ढोकैमा थापेर राखिएको थियो। सोपी पसलभित्र पस्यो, छाता उठायो र बिस्तारै हिँड्न थाल्यो। अचानक त्यो चुरोट खाइरहेको मानिस दौडिएर आयो। मेरो छाता, उसले कठोर स्वरमा भनेको थियो। ओहो हो र, सोपीले नक्कली घमण्ड देखाउँदै जवाफ दियो। तपाईँले पुलिस किन बोलाउनुहुन्न त त्यसो भए? मैले त तपाईँको छाता लिएर हिँडेको थिएँ तपाईँको अनुमति बिना। मैले त तपाईँको छाता चोर्नै खोजेको हुँ। पुलिस ऊ त्यहीँ छ, बोलाउनुहोस्, मलाई पुलिससँग पठाइदिनुहोस्, म जस्ता मानिसलाई त सजाय दिनैपर्छ। तर त्यो छातावालाको चाल अलि ढिलो हुँदै गयो र उसलाई हेर्दा सोपीले बुझ्यो कि यसले पनि उच्छार बाटो लगाउनेवाला छैन। नजिकैको पुलिसले तिनी दुईजनालाई जिज्ञासापूर्वक हेरे। यस्तो गल्ती कहिलेकाहीँ हुन्छ, त्यो छातावालाले भन्यो। यदि यो तपाईँको हो भने म माफी माग्न चाहन्छु। आज बिहान एउटा रेस्टुरेन्टबाट यो छाता उठाएर आएको हुँ। त्यो मानिसले त उल्टो यस्तो कुरा पो गर्छ। उसले पनि आफूले यो छाता अरूकैबाट लिएको भन्ने कुरा पो बताउँछ। सोपी झनक्क रिसायो। हो, यो छाता मेरो नै हो, उसले झोक्किएर त्यो मानिसलाई यसरी भनिदियो। त्यो छातावाला मानिस पछि हट्यो। पुलिस भने त्यो सडकको छेउमा अरू मानिसहरूतर्फ भएको ठाउँमा हिँडिसकेको थियो। सोपीले दुई पाइला अगाडि पूर्वतर्फ हिँड्यो। त्यसपछि त्यो सडक समात्यो जहाँ सहरको चमकधमक र कोलाहल टाढा लाग्थ्यो। अब ऊ फेरि त्यही आफ्नै भित्ता छेउको बेन्चीमा फर्किरहेको थियो, किनभने घर फर्किने भावना त हुन्छ नि, जसको घर पार्कको पुरानो बेन्च हो त्यही भए पनि। एकदम शान्त कुनामा पुगेपछि ऊ रोकियो। त्यहाँ एउटा पुरानो चर्च थियो। टाढाबाट देख्दा पुरानो डिजाइन, टेढामेढा छाना र एउटा झ्यालबाट न्यानो बैजनी प्रकाश बाहिर आइरहेको थियो। सायद भित्र अङ्गवादक बसेर आउँदो आइतबारको गीत अभ्यास गरिरहेका थिए। त्यो मधुर सङ्गीत सोपीको कानमा आइपुग्यो। ऊ फलामको बारमा टाँसिएर उभियो। माथि शान्त चन्द्रमा टल्किरहेको थियो। सवारी साधन र मानिसहरू कमै थिए। छानामुनि चराहरू निन्द्रामा चिच्याइरहेका थिए। त्यो क्षण एक गाउँको चर्चको आँगन जस्तै शान्त र मायाले भरिएको थियो। त्यो गानले सोपीलाई फलामको बारसँग गाढा जोडिएको महसुस गरायो, किनभने त्यो चर्चमा बजिरहेको गान उसले पहिले पनि सुनेको थियो। त्यो समय जब उसको जीवनमा आमा, गुलाफ, सपना, साथीहरू र शुद्ध सोचहरू थिए। पुरानो चर्चको शान्त वातावरण र सोपीको भित्रबाट उठेको बदलिन चाहने भावना, यी दुवैले एकैपटक उसको आत्मामा गहिरो परिवर्तन ल्याए। अचानक उसले महसुस गर्यो, म कति ठूलो खाल्टोमा परेको छु। यो घिनलाग्दो जीवन, टुटेका आशाहरू, असफल क्षमताहरू र थाकेका सोचहरू जसले मेरो जीवन अहिले यस्तो बनाएको छ। तर त्यसै बेला उसको हृदयमा एउटा बलियो इच्छा जाग्यो। अब म परिवर्तन हुन्छु। म यो दुर्दशाबाट बाहिर निस्कन्छु। म फेरि मानिस बन्छु। भित्रको नराम्रो आत्मालाई म जित्छु। अब अझै समय बाँकी छ। म यति पुरानो भइसकेको छैन। फेरि आफ्ना पुराना सपना र आकाङ्क्षालाई जिउँदो बनाउनेछु। डरले होइन, साहसले ती सपना पछ्याउनेछु। चर्चबाट आउने त्यो गानले सोपीको भित्र क्रान्ति ल्याइदिएको थियो। भोलि बिहान म सडकको भिडमा जानेछु। म काम खोज्नेछु। एउटा व्यापारीले ड्राइभरको काम दिने बाचा पनि गरेको छ मलाई। म उसलाई भेट्न जानेछु र काम माग्नेछु। म संसारमा केही बन्नेछु। म फेरि कोही बन्नेछु। तर त्यही बखतमा कसैले सोपीको काँधमा हात राख्यो। फर्किएर उसले पछाडि हेऱ्यो। एकजना पुलिस उभिएको थियो। यहाँ के गर्दैछौ? पुलिसले सोध्यो। केही होइन, सोपीले भन्यो। हिँड, साथमा आऊ, पुलिसले सोपीलाई भनेको थियो। भोलिपल्ट बिहान पुलिस अदालतमा न्यायाधीशले घोषणा गरे, 3 महिना टापुको जेलमा। यसरी यो कथा यही सकिन्छ। कथा बुझ्नलाई अलि गाह्रो लाग्न सक्छ, तर यो कथाले हामीलाई एउटा गहिरो शिक्षा छोडेर गएको छ। यो कथा ओ हेन्रीद्वारा लेखिएको the cop and the anthem नामक कथा हो। यो कथाले यही विडम्बनालाई देखाउँछ, जहाँ नायक सोपीले धेरै प्रयास गर्दा पनि ऊ जेल जान सक्दैन। तर जब उसले आफ्नो जीवन बदल्ने सङ्कल्प गर्छ, तब उसलाई जेल पुर्याइन्छ। यसले हामीलाई सिकाउँछ कि समाजले सधैँ हामीलाई सपनाहरू देख्न प्रोत्साहन गर्दैन। कहिलेकाहीँ समाजले आफै हामीलाई हामी जस्तो छौँ त्यही सीमित राख्न चाहन्छ। तर त्यसको अर्थ यो होइन कि हामीले आफ्नो यात्रा रोक्नुपर्छ। साँचो परिवर्तनको मूल्य हुन्छ, मूल्य चुकाउनुपर्छ र कहिलेकाहीँ त्यो मूल्य विडम्बनाको रूपमा तिर्नुपर्छ। आजको यो कथा यहाँलाई कस्तो लाग्यो? आफ्नो धारणा कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। म किरण भण्डारी यहाँहरू समक्ष बिदा हुन चाहन्छु। तपाईँको आगामी जीवन सुख, शान्ति, समृद्धिले भरिपूर्ण रहोस्। हवस् त, नमस्कार।